पहिला कमेडीमा धेरै खेल्नुहुन्थ्यो, अहिले एक्सन चाहिँ बवाल छ है। एक्सन
त्यही सेम दामी
दामी एक्सन बेस छ मुभी।
राम्रो छ,
एकदम दामी दामी। दुश्मनहरू के अरे
खतरा खतरा खतरा
राम्रो छ,
एकदम राम्रो। बिपिन कार्कीको एक्सन राम्रो लाग्यो है।
राम्रो राम्रो छ,
राम्रो लाग्यो।
ठिकै इन्जोय गरेँ धेरै।
अनि बिपिन कार्कीको एक्सनलाई लिएर चाहिँ के भन्नुहुन्छ?
एकदमै राम्रो थियो।
एक्सपेक्टेसन मिट भयो हजुर?
एक्सपेक्टेसन।
नहेर्ने अडियन्सलाई के भन्नुहुन्छ?
ठिकै हेर्नुपर्छ, राम्रो हुन्छ।
कस्तो लाग्यो हजुरलाई?
एकदम भनिसकेँ, राम्रो छ, तर एकदमै राम्रो छ, राम्रो छ, हिट हुन्छ है यो फिल्म।
कार्कीलाई एक्कासी एक्सनमा हेर्दा चाहिँ कस्तो भयो?
एकदम राम्रो, राम्रो छ एक्सन,
एकदम एक्सन पनि एकदम सुट गरेको छ।
फिल्मलाई फुल इन्जोय गर्नुभयो?
हजुर।
सबै अडियन्सको, सबै कलाकारको अभिनयहरू कस्तो लाग्यो?
राम्रो छ,
राम्रो छ फिल्म, कुनै ठाउँमा पनि बोर लाग्ने छैन। सबैभन्दा बेस्ट चाहिँ यही होला।
दाङको सिन रहेछ हाम्रो दाङको है।
यो फिल्म किन हेर्ने भन्नेलाई चाहिँ के भन्नुहुन्छ?
किन हेर्ने, राम्रो छ, हाम्रो यो सोसाइटीमा भएको कुराहरूलाई देखाइरहेको हुन्छ होइन, यो पोलिटिक्सहरू देखाइरहेछ, अब सबै राम्रो छ।
सबैको रोल राम्रो लाग्यो एकदम।
बिपिन कार्कीको अभिनय, एक्सन,
उहाँको त सबै मुभी हेर्छु म, सबै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
ओके, सबै डिफ्रेन्ट डिफ्रेन्ट एकदम फिट हुनुहुन्छ उहाँ?
सबैमा फिट हुनुहुन्छ।
ओके, अडियन्सलाई के भन्नुहुन्छ?
हेर्नु, एकचोटि हेर्नु, धेरै राम्रो लाग्यो मलाई त।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
एक्सन फिल्म कतिको चाहिँ रमाइलो लाग्छ?
ए त्यो केटीको त्यो पुलिस छ नि, एकदम दामी छ।
एकदम धेरै रमाइलो मान्नु?
रमाइलो छ, एकदम रमाइलो छ। दुःख ए पहिले एकदम रोएको म, हिरो रोएर म पनि रोएर आएको।
हेलो सिस्टर, आउनुहोस् न, आउनु। कस्तो लाग्यो हजुरलाई?
एकदम बेस्ट।
सबैभन्दा बढी के मन पर्यो फिल्ममा क्यारेक्टरलाई लिएर?
क्यारेक्टर मलाई मेन त त्यहाँ हुन्छ नि सन्ध्याजीको पनि मन पर्यो, अनि पार्ट 2 पनि चाहियो।
ओके, कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
एक्सन फिल्मलाई इन्जोय गर्नुभयो?
एकदमै।
बिपिन कार्कीलाई कति मन पराउनु भयो एक्सनमा?
मन पराएँ। अनि त्यहाँबाट त्यहाँ हुनुहुन्छ नि एकजना मेरो लास्टमा त्यो पुलिसको रोल खेल्नु, उहाँलाई एकदमै उहाँको एक्टिङ एकदमै मन पऱ्यो। अनि लास्टमा जुन हिरो हुनुहुन्थ्यो उहाँले गरेको उस गर्दाखेरि जे होस् हाम्रो के अरे अहिले के अरे चले अनुसार र पहिलाको सबै समेटेकोले बनाएकोले धेरै राम्रो लाग्यो। हेर्नुपर्छ यो फिल्म सबैले।
कति चाहिँ इन्जोय गर्नुभयो?
एकदमै इन्जोय गरेँ, because Bipin दाईको चाहिँ कमेडी सिनबाट त्यो फाइटवाला सिन चाहिँ एकदमै ड्रास्टिक चेन्ज थियो। जसलाई जो मान्छेलाई हामीले कमेडियनको रूपमा हेरिरहेको थियौँ उहाँलाई चाहिँ उमा हेर्न चाहिँ एकदमै इन्जोय गऱ्यौँ भनौँ न।
कतिजना अडियन्सले फिल्म नहेरिकन नि कमेन्टमा आएर चाहिँ कमेडी फिल्ममा फिट भइरहेका बिपिन कार्कीलाई चाहिँ एक्कासी एक्सनमा देख्दाखेरि चाहिँ खासै मजा आएन भन्नुभएको छ। हजुरले ती अडियन्सलाई चाहिँ के भन्नुहुन्छ?
मेरो लागि त एकदमै राम्रो थियो मुभी है। अब यदि कुनै कलाकार पनि जुन के अरे त्यो कलाकार चाहिँ यो रोलमा मात्रै फिट हुन्छ भन्ने नै छैन। कमेडीमा एकदमै राम्रो गरिराख्नु भएको थियो बिपिन दाईले, बट आज एक्सनमा नि एकदमै राम्रो मुभी ल्याएर चाहिँ एकदमै खुसी लाग्यो मलाई।
सबैभन्दा बढी कुन चाहिँ क्यारेक्टर मन पर्यो हजुरलाई?
बिपिन दाईकै क्यारेक्टर मन पर्यो अफकोर्स।
म दाईबाटै गएँ, कस्तो चाहिँ प्रतिक्रियाहरू पाइरहनु भएको छ?
प्रतिक्रियाहरू चाहिँ राम्रो उत्साहजनक प्रतिक्रियाहरू पाइरहेको छ होइन, देखिहाल्नुभयो अहिले दर्शकहरूले चाहिँ हामीहरूको सबैको चाहिँ काम राम्रो रुचाइदिनु भएको छ, फिल्मलाई रुचाइदिनु भएको छ, यसको लागि एकदम थ्याङ्कफुल छौँ हामी।
ओके, हजुरलाई यो प्रश्न कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ, अडियन्सहरूको एक्साइटमेन्ट दाईलाई एक्सनमा देखेर एकदमै धेरै रुचाइरहनु भएको छ, रमाइलो एकदम धेरै इन्जोय गरिरहनु भएको छ।
जस्तो चाहिँ अब अडियन्सहरूले चाहिँ कमेन्ट गर्ने क्रममा चाहिँ अब कमेडीमा देखिरहेको बिपिन कार्कीलाई चाहिँ एक्सनमा चाहिँ अलिक सुहाएन भनेर कमेन्ट गर्नेहरू हुनुहुन्थ्यो, तर आज यो जुन प्रतिक्रियाहरू हेरेर चाहिँ उहाँहरूले एकदमै मन पराउनु भएको छ, सबैमा फिट भन्नुभएको छ, कस्तो लाग्छ यस्तो सुन्दाखेरि चाहिँ?
होइन, एकदम खुसी लाग्छ। त्यो त अब हामीले एकदम मेहनत गरेर हाम्रो टिमले होइन त्यसरी चाहिँ काम गरेको थियौँ। यो दर्शकहरूलाई मनपर्छ भन्ने आशले नै हामीले काम गरेको थियौँ र एक खालको चाहिँ अब मैले कहिले पनि नगरेको अथवा एक्सन पहिलोपटक गरेको भएर चाहिँ दर्शकहरूलाई लाग्नु स्वाभाविक पनि हो, कस्तो लाग्छ, सुहाउँछ कि सुहाउँदैन, यस्तोमा नदेखेको मान्छेलाई एकैचोटि यत्तिकै विश्वास गर्नलाई पनि गाह्रो हुन्थ्यो। तर ओभरअल काम हेरिसकेपछि दर्शकहरूको जुन प्रतिक्रिया पाइयो त्यसमा चाहिँ म एकदम खुसी छु।
जस्तो एउटा प्रश्न चाहिँ मलाई सोध्न मन लागेको, जस्तो दुईवटा फिल्म उस्तै जर्नाको छ होइन, यो फिल्म एकै दिनबाट पनि आयो, यो फिल्मले चाहिँ कहीँ न कतै मारमा परेको हो कि जस्तो चाहिँ लाग्छ कि लाग्दैन? एउटै एक्सनको फिल्म दर्शकले हेर्न त हलसम्म आउनुहुन्छ, तर एउटै फिल्ममा चाहिँ एउटै जर्नाको भएको भएर चाहिँ कुन हेर्ने कुन हेर्ने हुने क्रममा चाहिँ अलिकति दर्शकको माया अलिकति कम पाउने हो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
मलाई त्यस्तो लाग्दैन होइन। हाम्रो खासमा चाहिँ अब चलचित्र र दर्शकले कुनलाई बढी रुचाउनुहुन्छ अथवा कुनलाई चाहिँ मन पराउनुहुन्छ भन्ने कुरा नै हो होइन। त्यो दर्शकले चाहिँ अब जसलाई रुचाउनुहुन्छ, जुनमा चाहिँ दर्शकहरूले चाहिँ आफूलाई मनपर्छ त्यो हेर्न जाने हो होइन। अब दुईवटा के तिनवटा चारवटा चलचित्र पनि एकपल्टमा चलिरहेको पनि एक्जाम्पलहरू छ। त्यसैले हामीलाई यसमा चाहिँ एउटा अर्को कुनै उसले असर पारे जस्तो भन्दा पनि त्यस्तो लागेको छैन मलाई।
कति गाह्रो भएको थियो दाइ एक्सन गर्न चाहिँ?
होइन, एक्सन भन्ने कुरा अलिकति गाह्रै हुँदो रहेछ, टेक्निकल हुन्छ अलिकति। एक्सनको मेरो बसमा भन्दा पनि त्यहाँ एक्सन डिरेक्टर र अरू अरू कुराहरूमा चाहिँ निहित हुन्छ यो कुराहरू। त्यही भएर मलाई चाहिँ गाह्रै लाग्यो होइन, तर गाह्रो लागे पनि मैले इन्जोय गरेँ, मजा चाहिँ मानेर काम गरेको।
एक्सन गर्दाखेरि कुनै त्यस्तो अप्ठ्यारो गाह्रो भएको थियो कि थिएन दाइलाई?
त्यस्तो त अब त्यो हामी राति राति एकदम कन्टिन्युस त्यो क्लाइमेक्सको फाइट चाहिँ भएको थियो केही दिनसम्म होइन। त्यसमा चाहिँ अब निन्द्रा पनि नपुग्ने, अनि फेरि दिनभरि चाहिँ रातभरि काम गर्नुपर्ने, जाडो त्यस्तो होइन। अनि त्यसमाथि अब टेक्निकल हुने, अझ त्यसमा चाहिँ होइन हामीले एउटा एक्टरले मैले सिनहरू गरे जस्तो हुँदैन रहेछ क्या, यसमा चाहिँ अझ गाह्रो हुँदो रहेछ। म गाह्रो भएको थियो, तर गाह्रोको बावजुद पनि अहिले रमाइलो भइरहेछ। अहिले प्रतिक्रियाहरू लिँदा होइन, रिलिज भइसकेपछि चाहिँ दर्शकले त्यही कुरालाई चाहिँ इन्जोय लिएको देख्दाखेरि चाहिँ फेरि एकदम मजा आइरहेछ।
अब यो एक्सन गरिरहँदाखेरि कमेडी र एक्सन दुईवटा गरिसक्नु भएको छ, दाइलाई चाहिँ कुन चाहिँ ज्यादा कम्फर्टेबल लाग्यो?
होइन, म कमेडी पनि अथवादेखि अरू कुनै मैले गरिरहेको फिल्म गरेको फिल्म त्यो पनि सजिलो हो चाहिँ म भन्दिनँ होइन, त्यो पनि मलाई गाह्रै लाग्छ। कमेडी नै गर्नलाई पनि हरेक काम आफैमा गाह्रो हुन्छ, एक्टिङ पनि गाह्रै लाग्छ। त्यो अझ अब यो चाहिँ नयाँ भएको भएर अझ गाह्रो भएको हो होइन, त्यो चाहिँ म युज टु भएको भएर अलिकति सजिलो र सहज भएको हो।
ओके, दर्शकलाई के भन्नुहुन्छ अन्तिममा?
दर्शकहरू सबैजनालाई चाहिँ म नयाँ वर्षको एकदम शुभकामना पनि भन्छु होइन। अनि हाम्रो चलचित्र कर्म अहिले तपाईँको नजिकको सिनेमाघरहरूमा चाहिँ लागिसकेको छ। दर्शकहरूले एकदम राम्रो उत्कृष्ट प्रतिक्रिया दिइरहनु भएको छ। यहाँहरू पनि यो हेर्नुभयो भनेदेखि चाहिँ यहाँहरूले इन्जोय गर्नुहुनेछ र रमाउनु हुनेछ र हामीलाई thank you पनि भन्नुहुनेछ। प्लिज सिनेमाघरमा गएर हेरेर प्रतिक्रिया दिनुहोला। यहाँहरूको प्रतिक्रिया र अमूल्य सुझावको चाहिँ हामीलाई जहिले पनि खाँचो हुन्छ। धन्यवाद। होइन, मलाई पनि आइरहेको छ। मलाई देशैभरि विभिन्न ठाउँहरूबाट होइन, तपाईँको चाहिँ दमक, इटहरीबाट, चितवन, पोखरातिरबाट पनि फोनहरू आइरहेको छ। पर्सनली पनि ए हामीले भर्खर हेऱ्यौँ, मजा लाग्यो, राम्रो लाग्यो, अलिकति प्रचार चाहिँ तपाईँहरूले कम गरिरहनु भएको छ, किन यस्तो प्रचार गर्नुभएको भन्ने खालको कुराहरू पनि आइरहेछ। पर्सनली जे होस् मैले उत्साहजनक प्रतिक्रियाहरू पाइरहेको छु।
जस्तो के ठाउँ?
जस्तो दाइ तपाईँको त अब दाइ पनि एक्सन स्टारै हुनुहुन्छ अर्जुन होइन, उहाँको चाहिँ प्रतिक्रिया कस्तो आयो दाइबाट चाहिँ?
दाइले चाहिँ अहिले हेर्नुभएको छैन, दाइ अलिकति व्यस्त व्यस्त हुनुभएको भएर अहिले हेर्नुभएको छैन, हेरेर भन्नुहुन्छ होला।
ओके, जस्तो त दर्शकहरूको प्रतिक्रियाहरू आइरहेको छ हरेक ठाउँबाट, आउट अफ भ्यालीबाट, त्यतातिर जाने प्लानिङ चाहिँ के कस्तो हुँदैछ? उहाँहरूले यो समाचार पाउनुभयो भने खुसी हुनुहुन्थ्यो कि?
त्यही त होइन, हामी अब हेर्छौँ यो हप्ता होइन, यो हप्तामा हामी भ्याए जति, हामीलाई सम्भव भए जति ठाउँहरूमा हामी चाहिँ हाम्रो दर्शकहरूसँग चाहिँ सँगै बसेर फिल्म हेर्ने योजना छ होइन। हामी मिलेसम्म सबै ठाउँको दर्शकहरूसँग हामी चाहिँ सरप्राइज दिँदै भेट्नेछौँ।
Okay, thank you so much.
Thank you.
हस्, thank you.